एक हातमा कलम लिएर अर्को हातमा तराजु लिएर निष्पक्ष रूपमा बसिरहेका निर्णायक मण्डल, गुरुवर्ग र मेरा यहाँ उपस्थित भएका प्रतिस्पर्धा मित्रहरू, नारियल जस्तो खोक्रो दिमागलाई स्याउ जस्तो भरिलो पारिदिने शिक्षक गुरुवर्ग, म यस कविता प्रतियोगितामा आज मिति 2081 9/5 गते भइरहेको बोल्न पाएको अवसरमा म आफूलाई धेरै भाग्यमानी ठानिरहेको छु। भइरहेको यस आज वक्तृत्व प्रतियोगिता कविता भइरहेको आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भन्ने म आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्दछु। सभाध्यक्ष महोदय, सर्वप्रथम विद्यार्थी जीवन भनेको बाल्यावस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ।
हेर्नु न नम्बर दिनु।
यस जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुट्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सुन्दर र सहज बनाउँदै पढ्ने विद्यार्थी मात्र सहनशीलता तथा मेहनती भएर राम्रोसँग विद्या आर्जन गर्न सक्छन्। सभा अध्यक्ष महोदय, अनुशासित विद्यार्थी अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको मार्गदर्शन गराउँछ। विद्यार्थीले कक्षामा पढ्दा, साथीसँग बोल्दा, अन्य अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। जुनसुकै व्यक्तिले आफ्नो स्थान वा क्षेत्रमा अनुशासनको पालना गर्नुपर्छ। अनुशासन गर्ने विद्यार्थीलाई महान र उत्कृष्ट भन्ने गरिन्छ भने अनुशासन नगर्ने मानिसलाई हत्यारा, डाका र चोर भन्ने गरिन्छ। अनुशासन गर्ने विद्यार्थी आमा, बुबा र गुरुलाई कदर गर्छन्। अनुशासन गर्ने विद्यार्थीले आफ्नो समयमा ठिक ठिक समयमा हरेक काम समयमा पालना गर्नुपर्दछ। आजका विद्यार्थीहरू भोलिका कर्णधार बन्न जान्छन्। नेपालको भविष्य भोलिका विद्यार्थीहरूको हातमै हुन्छ। अन्तिममा म के भन्न चाहन्छु कि अनुशासनले विद्यार्थीलाई कहिल्यै असफल बनाउँदैन। त्यसैले हामी सबै आऊ, अनुशासनमा बसौँ र सभ्य महान कहलाऔँ। हस्, धन्यवाद।